सुमनजी नमस्कार। नमस्ते। सुमनजी, मैले सुनेको थिएँ सानोमा तपाईँ असाध्यै चकचके चञ्चले स्वभावको हुनुहुन्थ्यो भनेर। के यो कुरा साँचो हो, सत्य हो? यदि साँचो हो, सत्य हो भने दर्शकहरूलाई यो कुरा बताइदिन सक्नुहुन्छ? तपाईँले भन्नुभयो जस्तै सानोमा म एकदम चञ्चले र चटके, एकदम जिद्दी घमण्डी खालको थिएँ रे भनेर म अलिकति ठुलो भइसकेपछि आमाले भन्नुहुन्थ्यो। म कतिसम्म गर्थेँ भने होइन, त्यो पाक्दै गरे दालमा औँला चोपिदिन्थेँ अरे क्या, हातै हालिदिन्थेँ अरे क्या होइन। अनि कहिले चाहिँ त्यो पाक्दै गरे तावा माथिको रोटी चाहिँ पकड्न जाने, त्यहीँबाट निकाल्न जाने होइन, अनि त्यो पनि गर्थेँ अरे होइन। अनि कहिले चाहिँ अब त्यो आमाहरूले सानो मान्छे छस्, आधा रोटी खा, आधा रोटीले पुगिहाल्छ भन्ने खालको त्यो जे हुन्छ नि त्यो अब त्यो भन्नुहुन्थ्यो अरे। अनि त्यति बेला चाहिँ मैले के भन्थेँ अरे, आधा रोटी खान्न, आधा रोटीले मलाई पुग्दैन भनेर म त्यो रोटी सोटी फालिदिन्थेँ अरे क्या। अनि फालेर मलाई सिङ्गो रोटी चाहिन्छ, सग्लो रोटी चाहिन्छ, मलाई पुरै रोटी चाहिन्छ, म आधा रोटी खान्न भनेर पुरै म झगडा गर्थेँ अरे होइन। अनि कति बेला चाहिँ अब त्यो त्यस्तै गर्दाखेरि अब सानो उमेरमा चोटपटक धेरै लाग्थ्यो होला होइन। चोटपटक लागिसकेपछि चाहिँ मलाई अब औषधि गर्न लानुहुन्थ्यो अरे आमाले होइन। अनि औषधि गर्न हस्पिटल गइसकेपछि होइन, डक्टरले अब औषधि दिनुहुन्थ्यो नि त होइन, सिसी, त्यो बच्चालाई त सिसीमा खुवाउँथ्यो नि त, पहिला सिसीको झोल खुवाउँथ्यो नि त होइन, सिसी त्यो दिनुहुन्थ्यो अरे होइन। अनि टक्क डक्टरले भन्नुहुन्थ्यो अरे, यो चाहिँ मात्रा मिलाएर यसो यसो एक बिर्का आधा बिर्का ए खुवाउनु होला भनेर भन्नुहुन्थ्यो अरे होइन। अनि त्यो हुन्छ नि औषधि, त्यो एक बिर्का त खानै नमान्ने क्या मैले, जहिले पनि जहिले पनि पुरै त्यो सिसी नै पिउन खोज्थेँ अरे क्या होइन। अनि त्यो आधा बिर्को एक बिर्को त खानै नमान्ने रे होइन। त्यो आधा बिर्का यति खानुपर्छ बाबु, लौ यति खाऊ भनेर आमाले भन्नुभयो भने चाहिँ म त खान्न, म त खान्न, म त पुरै खाने पुरै खाने भनेर भन्थे अरे। एकदम जिद्दी घमण्डी चकचके चञ्चले। अनि तपाईँको बाल्यकाल के कसरी बितेको थियो? अब मेरो बाल्यकाल भन्नुहुन्छ भने त्यही हो, लुकामारी खेल्दै, भात पुतली खेल्दै होइन, अनि यसो मट्याङ्ग्रा सट्याङ्ग्रा लिएर चरा मार्न जाने होइन। अनि त्यसपछि तपाईँको त्यही हो, गाई बाख्रा यसो लिएर चाहिँ जङ्गलतिर चराउन जाने, यस्तै यस्तै हो। तर यी मध्ये चाहिँ एउटा बाल्यकालको रमाइलो घटना चाहिँ के छ भन्नुहुन्छ भने एक दिनको कुरा हो होइन। म चाहिँ बिहानै गाई बाख्रा फुकाएर जङ्गलतिर गएको थिएँ है। त्यो जङ्गल जाँदाखेरि चाहिँ म मात्रै होइन क्या, धेरै साथीहरू आफ्ना आफ्ना गाई बस्तुहरू लिएर चाहिँ जङ्गलतिर जानुहुन्थ्यो होइन। अनि गइसकेपछि हामी एकदम उर्कल धुर्कल रमाइलो गर्ने होइन, के के उच्छृङ्खल क्रियाकलापहरू गर्ने क्या सानोमा। अनि त्यो गर्ने क्रममा चाहिँ के गर्ने भन्ने कुरा आयो। के गर्ने भन्ने कुरा आइसकेपछि चाहिँ ल यसो गरौँ, यो सल्लाह रुखमा चाहिँ सबैजना चढौँ, एउटा माथि टुप्पी जाउँ, टुप्पी जाने मान्छे ड्राइभर बनाउँ, त्यसले चाहिँ मजा गरी हल्लाउँ होइन। अनि मुनतिर बस्ने चाहिँ सबै प्यासेन्जर होइन, प्यासेन्जरले हो हल्ला गर्ने, मजा गरी रमाउँ रमाइलो गरौँ भन्ने कुरा भयो। अनि सबैजना हामी अब केटाकेटी बच्चा बच्चीहरू भनौँ न, सबैजना रुखमा चढियो। एकजना साथी चाहिँ म ड्राइभर बन्छु है भनेर टुप्पी गयो सल्लाहको रुखमा टुप्पी। अनि टुप्पी गएर चाहिँ त्यसले के गर्न पर्ने ड्राइभरको काम भन्नुहुन्छ भने त्यो सल्लाहको टुप्पो समाएर होइन मजा गरी लक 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 गर्ने। अनि तल अलि तलतिर बस्ने चाहिँ मजा गरी हल्ला गर्दै ल ल ल भन्ने होइन। त्यस्तो गरेर एकदम रमाइलो गर्दै थिएँ। माथि टुप्पी बस्ने ड्राइभरले टुप्पो हल्लाउने ड्राइभर चाहिँ हल्लाइरहेको थियो। अनि एक्कासी त्यो सल्लाहको टुप्पो भाँचिएर ड्राइभर चाहिँ तल हेर्नुहोस् भुइँमा झरिसक्यो हेर्नुहोस् है। गइसकेपछि तलबाट के भन्छ, अया अया बचाऊ बचाऊ भन्छ। अनि सबै हामी प्यासेन्जर तल होइन ओर्ल्यौँ। ओर्लिसकेपछि चाहिँ है अनि यसो उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेको धन्द चोटपटक लागेको रहन्छ।
ठाउँ पनि समतल भएको कारणले गर्दा चोटपटक लागेको रहन्छ होइन। एकदम रमाइलो घटना भनौँ कि होइन, एकदम के भनौँ त्यसलाई चाहिँ होइन, भाग्य दुर्भाग्यले उहाँ बाँच्न सफल हुनुभयो होइन, उहाँलाई चोटपटक लागेन। त्यो चाहिँ एकदम रमाइलो घटना थियो बाल्यकालको होइन। त्यसरी नै जे होस् हाँस्दै खेल्दै ठट्टा गर्दै जिस्किँदै के के उपद्रव गर्दै चाहिँ बित्यो।
अब अर्को प्रसङ्ग पढाइ लेखाइको जोडौँ। सुमनजी, तपाईँको पढाइ लेखाइ कतिसम्म के बताइदिन मिल्छ?
मेरो पढाइ लेखाइको कुरा गर्नुहुन्छ भने पढाइ लेखाइ त्यही 10-12 पास हो हुन त। त्यो 10-12 पास गर्नलाई पनि मैले पाँचवटा स्कुल होइन, चारवटा स्कुल परिवर्तन गरेँ कि जस्तो लाग्छ है। कसरी भन्नुहुन्छ भने 1 देखि 5 क्लाससम्म एउटा स्कुलमा पढेँ, 5 देखि 8सम्म एउटा स्कुलमा पढेँ, 8 देखि 10सम्म एउटा स्कुलमा पढेँ, 10 देखि माथि अर्को स्कुलमा पढेँ जस्तो लाग्छ है। यसरी चाहिँ मेरो पठन पाठनको सुरुवात र अन्त्य भएको थियो।
हजुर सुमनजी, मेरो पोडकास्टमा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि छिट्टै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै हवस् त, नमस्कार, शुभ रात्रि।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त। ल।